हामी कहाँ जाने रे?
के नाम हो भन्नुभयो?
अर्जुन कुमार साहु।
हजुर,
अर्जुन कुमार साहु। कहाँ जाने?
कुलेश्वर।
कुलेश्वर। ल आउनु, ल आउनु त आउनु, ल बस्नु बस्नु। तपाईँ हो नि? ल आउनु।
गणेश सँगसँगको होइन?
हजुर हजुर, विवेक होइन?
हजुर हो।
ल जाउँ। भयो? कहिले नेट चल्दैन। भयो? तर यसलाई अलिक पुछपाछ पार्ने भनेको यार, बाइक साह्रै फोहोर भयो क्या। हेलो गाइज, नमस्ते, welcome back to my new vlog, welcome back to my new video. Hi, ल के छ सबै सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज फेरि पठाउ भ्लग सुरु भइसक्यो है। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैले भिडियो अन्तसम्म हेर्नुहोला, के कस्तो भिडियो बन्दैछ फिडब्याक दिनुहोला। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल मैले चाहिँ यता छोटो, एकदम छोटो राइड पाइसकेको छ है। नर्सरी गल्ली भन्ने रहेछ यता। I think स्वयम्भूतिर हो जस्तो लाग्यो होइन, यहाँ नजिकैबाट हो। म यहाँ राइड पिक गर्छु होइन। यहाँनिरै छ मान्छे चाहिँ, यहीँ छ मान्छे चाहिँ, मान्छे त यहीँ हुनुपर्ने हो यार, खै त। तिमी भाइ नर्सरी चोक होइन? ल बसौँ। म ढिला भयो कि भनेको त झन् भाइ ढिला यार।
म ढिलो गर्ने टाइममा जाने।
कता यतै भाइ?
अलिकति अगाडि जाऊँ न, त्यो अगाडि एभेन्जर रोकेछ होइन, त्यहीँनिर जाऊँ न।
ए
यही।
ल
म जहिले आउँछ, म अनलाइन दिनु तपाईँको।
अनलाइन गर्ने जहिले आउने तपाईँ कति 8 बजे हो?
7:30 बजे 7 बजे आउँछ।
मेरो नम्बर राखिराख्नु न त, नत्र कहिले यस म निस्के ननिस्केको बेलामा म ल्याइदिउँला। ल भिडियो हेर्नु ल,
ल ल ल, अर्जुन।
The Arjun blog है। त्यहाँ गार्मेन्टमा काम गर्ने सबैसँग गर्नु लाउनु त धेरै तपाईँलाई के अरे होइन है है। ल ल हाम्रो पहिलो राइड कम्प्लिट भइसक्यो। म चाहिँ यता नयाँ बजार साइडतिर छु, नर्सरी गल्ली भन्दो रहेछ, नयाँ बजार। ल हेरौँ नेक्स्ट राइड अब कति बेला आउँछ, त्यो बेला भेटौँला है त। ल गाइस, मलाई चाहिँ फेरि नेक्स्ट राइडर लाग्यो है। ल सिधै भनिरहेछ के अरे, सिधै भनिरहेछ राइडले।
ल मलाई एकदम छोटो राइड उत्तर ढोकाको लागि राइड लागिसक्यो। उत्तर ढोका सर्ट राइड। यहाँ फलफुल चोक हो सायद लाग्छ। नयाँ बजार फलफुल चोकदेखि उत्तर ढोकाको 60 रुपिसको राइड। जाउँ जाउँ साथी भाइ। ओके, हामी यही हो, यही हो जस्तो लाग्यो, जस्तो लागेन कि यही हो। हजुर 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 नै हो, उत्तर ढोका होइन? ए ल आउनु
उता ढोका त्यो मन्दिर छ नि, धोबीचौर मन्दिर, यस्तै उकालो हिँड्नु न।
ल। हस्
ल जाऊँ, सिधै गएर निस्कनु हुन्छ।
हस्। के भएको हो?
लौ न, के भएछ?
आगो लाग्यो क्या?
ए दमकल आयो, यतैबाट जाऊँ, ग्यास पड्के रहेछ, यतैबाट निस्किनु जाऊँ, यतैबाट निस्किनु क्या, हिँड्नु न,
कहाँ के भयो?
यताबाट निस्किनु।
लौ जा, क्यान्टिनमा आगो लागेछ।
आगलागी भएको रहेछ।
ग्यास पड्केर होइन होला जस्तो लाग्यो।
के भएको रहेछ बहिनी?
केमा? क्यान्टिनमा?
घरमा
के भएर? के भएर? ए ग्यास लिक भएर हो पक्कै पनि।
ग्यास लिक भयो।
यत्तिकै त आगो किन लाग्थ्यो र?
हजुर,
यत्तिकै त किन लाग्थ्यो र? ग्यास लिक भयो होला के?
ग्यास लिक भयो होला कि।
आगो लागेछ हो क्यान्टिनमा, आगो लाग्यो, स्कुलको क्यान्टिनमा आगो लागेछ अरे यार।
हुन्छ, हिँड्नु ल। हिँड्नु।
चढ्छ 10 रुपिस चाहिँ।
50 छ तपाईँसँग, छोडिदिनु जति छ उति
ए ल हस् ल, धन्यवाद।
Thank you.
हस् ल, यो राइड पनि कम्प्लिट। ल अब हामी अहिले उत्तर ढोका साइडतिर छौँ है। ओके, अब यतादेखि पाउँछ होला सानो सानो राइडहरू चाहिँ, छोटो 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 राइडहरू पाउँछ होला होइन। ल गाइज, अब नेक्स्ट राइडमा भेटौँला है त। ल बल्ल बल्ल राइड लाग्यो यार, my God. Nepal Mayur house. हजुर म लोकेसनमा छु, कता हुनुहुन्छ? हजुर यो बुक्स मण्डला छ नि, बुक्स मण्डलाको जस्ट अपोजिट छु म। ल बुक्स मण्डला तपाईँ हो? ल आउनु। ए यो सिधै जाउँ है।
यतै।
कस्तो रफ चलाएको हो यसले यार। बिहान एकछिन पानी पर्यो, मलाई दिनभरि पर्छ जस्तो लाग्थ्यो, पुरै घाम गर्ने यसले फेरि। यस्तै हो काठमाडौँको वातावरण, काठमाडौँको हावापानी यस्तै हो। भन्नुहोस् है कता रोक्ने?
हजुर, यतै रोक।
यता रोकिदिउँ है।
60 रुपिज। ल धन्यवाद। अब के गर्ने, अब फेरि यतै आइयो, अब फेरि अगाडितिर जानु पर्यो। यहाँ बसेर काम छैन, यहाँ राइड लाग्ने होइन, अफलाइन पनि लाग्दैन, अनलाइन पनि लाग्दैन। अब अगाडि जानु पर्यो, उता एमबिसीतिर जानु पर्यो, एमबिसी, इन्डियन एमबिसी। कति अङ्कल? माछा पोखरी कति रे? ल आउनु त आउनु, ल बस्नु बस्नु।
कसरी बस्ने है?
झोलावाला त्यहाँ बस्नु न, झोलावाला। ल बस्नु बस्नु,
दाइ अहिले तपाईँ माथि जाने
ल बस्नु। माछा पोखरी नै जाने हो ठ्याक्कै? माछा पोखरी चोकमा होइन? चोकमा त हो, चोकमा हो नि। झोला कसले समाउने हो? माछा पोखरी चोकमै होइन?
खै अब मम्मी कहाँ झर्छ?
ए आइराख्नु भएको छ?
हजुर
खै त मम्मी? ए
मम्मी पनि कहीँ, भाइ पनि कहीँ, यहीँ छ मम्मी त। भाइ छैन त।
ऊ अगाडि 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 गइसक्यो,
मेरोमा ब्यालेन्स कति छ? बिचरा भाइ।
अगाडि।
अगाडि आयो भनेको त
हजुर मलाई चाहिँ बहिनीले पैसा चाहिँ मम्मीले दिन्छ है, मम्मीले पनि भन्दै थियो, म अगाडि आइरहेको थिएँ।
यसलाई जित्दै जित्दैन, क्यामेरा हालेको हेर्नु भएको छ, क्यामेरा पनि पर्दो रहेछ।
यो महँगो छ, कहाँ 10,000 पर्नु,
कति भन्नुभयो? मैले
म टिपै लागिरहेन आज त।
होइन यार, अरूहरूले कमायो भने त
ओ यार आफूले कमाएकै हुन्न यार। ल अब नेक्स्ट राइडमा मैले चाहिँ अहिले सोह्रखुट्टीबाट लिएर आएको थिएँ अफलाइन, त्यही तिनजनाले लिएर आएको थियो कि, तिनवटा साथीले तिनजनालाई। ल अब नेक्स्ट राइडमा भेटौँला है त। म चाहिँ अहिले माछा पोखरी साइडमा छु, अब यहाँबाट हेरौँ कति बेला राइड मिल्छ, त्यही बेला अपडेट आउँछ है। ल मलाई चाहिँ राइड लाग्यो है केटा हो, इन्द्रेणी नै इन्द्र चोकको लागि यता बाइपासदेखि अब राइड पिक गरौँ। आज कस्तो राइड नलागे हो कि मलाई मात्रै हो कि सबैलाई हो, राइड खासै लागिरहेन क्या। यतै हुनुहुन्छ क्या होइन? तर तपाईँ यता नि ल यता यति रोकिदिउँ। 110 Ride complete. कस्तो सुनसान छ त यार। ल धन्यवाद। सुनसान सुनसान भयो त, सुनसान भयो त, पुरै सुनसान छ त तेरो चोक त यार। ल अब हामी नेक्स्ट राइडमा भेटौँला है त। धीरज होइन, धीरज कमल पोखरी
हजुर
कहाँ? पश्चिमको घर?
हजुर हजुर, धनगढी।
पश्चिम कुन ठाउँ? ए
हजुर कता हो र?
मेरो टिकापुर।
ए
बोली सुनेर थाहा पाएँ कि मैले।
हजुर हजुर
बसाइ यतै हो?
हजुर हजुर हजुर,
बसाइ यतै? ए बुढा मान्छे पनि स्पिडमा पुरा आइदिएर यार।
यतै साइडतिर रोकिदिनु न दाइ।
यतै रोकिदिउँ?
हुन्छ।
छ क्युआर देखाएको थियो अरे, त्यही भएर भनेको।
हजुर,
क्युआर भन्नुभएको थियो र म त क्युआर निकालिरहेको थिएँ।
क्युआरमा पनि हुन्छ, त्यहीँ हालिदिनु। त्यो चेन्ज नभए म क्युआरमै हालिदिन्छु।
नै चेन्ज छ।
आज पहिलोचोटि क्यास थियो कि दाइ, त्यही भएर म त क्यास हुँदैन।
ए 70 हो नि।
हजुर।
ल अब यतातिर त चिसै छ यार। म त पानी पर्ने जस्तो मौसम गरिरहेको छ अलिअलि, त्यही भएर मोटो ज्याकेट ल्याएर आएको छु क्या। हजुर हो, तिन धारा ऊ माथि छ है, जस्ट माथि छ तिन धारा। हामी कहाँ जाने रे? के स्कुल होइन? ए एन्जल त होइन नाम? ए ल बसौँ ल। हजुर ए हस्, बिस्तारै एकदम बिस्तारै, मलाई नि डर लाग्छ बेसरी जान त। ल लोकेसन त तपाईँको यतै देखायो,
हजुर, उयो चाहिँ अलिकति अगाडि।
अगाडि छ। भन्नुहोस् है कहाँनिर रोक्ने है।
यहीँ रोकिदिउँ।
ए रोकिदिउँ ल। 180 छ है।
हजुर।
हस् thank you. ले चाहिँ राइड पायो है त। सिटिसी मल बाहिर आउनुहोस् न ल। हेलो हजुर कहाँ हुनुहुन्छ? म ए ल ल म आइपुगेँ ल। हस् हस्, म त चाइना टाउन गेट अगाडि आइसकेँ, अलि अगाडि आउनुहुन्छ भने अब भएन। सिटिसी मल त त्यो हो यार, फेरि जान्ने पल्टेर त आइगएँ। म सिभिल मल अगाडि छु, अलि अगाडि आउनु न, अब ब्याग लगेर जान मिल्दैन के। हजुर अलि चाँडो ल, फेरि ट्राफिकले मार्छ फेरि। नाम निशा होइन? ल बस्नु ल।
म त सिटिसी मल यो जस्तो लाग्यो कि स्वात्तै आइहालेँ, अगाडि थिएँ म।
ए होइन, भन्न सामान थिएन र
हो त अनि फोन लाएँ, हजुरको फोन पनि लागेन।
छाउनी भने यता हो।
हजुर यता
ए
लोकेसन त ठिक हान्नु भएको छ।
डाउट लागिरह।
ल किन,
आया त्यो सरले के के भन्नुहुन्छ के के भन्नुहुन्छ बुझ्दै बुझ्दैन, कहाँ भन्नुहुन्छ कहाँ भन्नुहुन्छ। अनि
के को लागि हो र?
दुबो लिएर आउनलाई हो,
ए
फ्युचर स्टार स्कुल हो भन्नुहुन्छ, भन्न चाहिँ कहिले छाउनी भन्नुहुन्छ कहिले के मार्ग भन्नुहुन्छ, म्यापमा आउँदै आउँदैन।
ए मतलब त्यो उहाँको मान्छेले जहाँ जानुपर्ने त्यहीको मान्छेले?
अँ उहाँको
ए हजुर हजुर।
जुन म अहिले जाँदैछु नि त्यहाँको मान्छेले क्लासमा हुनुहुँदो रहेछ क्यारे, काटी काटी आवाज आइरहेको थियो, फोन गर्दै जानुपर्छ अब।
ल जाम के अरे अब लोकेसन ठ्याक्कै यही भए त राम्रै भयो।
ए क्या
यही हो होइन तपाईँको लोकेसन चाहिँ यही छ।
कहाँ हो
यो स्कुलभित्र छ क्या है? यो स्कुल यहाँनिर कतातिर छ?
स्कुल? यही रहेछ भने मौका परेको।
स्कुल चाहिँ यता छ, स्कुल चाहिँ यो हो। स्कुलको लागि ल्याएको थियो?
अँ स्कुलकै लागि भनेको थिएँ। अब के
Future star English boarding school, यही हो, यही हो,
यो के होइन मिस्टेक गर्दाखेरि
फ्युचर स्टार हो। आ यो कहाँबाट ल्याऊँ म?
ला छैन, ला
अँ अनलाइन गरिदिनु न नत्र, डाटा यहाँ छ त।
डाटा छैन नि त।
होटल खेसु, ल जाउँ हामी होटल केसु। होटल केसुबाट राइड आयो मलाई, होटल केसुबाट राइड आयो। ल हामी होटल केसुमा सिधै, मलाई थाहा थियो। पुरुषोत्तम, हेलो हजुर, म होटल केसुको बाहिर छु। हजुर हजुर, होटल केसुको बाहिर छु सर म। ल छिट्टो आउनु ल। ल बस्नु, तपाईँ नै हो?
यो
या छिटो।
जा
ल्याङ्ग्वेज नभन्ने अरे चुक्क्याउडै।
ल हेरौँ।
75।
चाहिँ ई सेवा छ।
ए सेवा, ए सेवा त छैन नि यार।
ल क्यास लिएर आउँ।
ऊ छ क्युआर छ, क्युआरमा हाल्न मिल्छ? अलि छिटो आऊ भाइ ल। म त इन्डियन भनेको यस्तो देखाउँथ्यो। ल म अहिले लाजिमपाटतिर छु भन्नु पर्दाखेरि अहिले बज्यो 6:30 होइन? अब अझै 1-1.5 घन्टा गर्न सकिन्छ कि काम होइन? हेरौँ कतिको राइड मिलेपछि गर्छु, नत्र त्यस्तै हो, राइड मिलेपछि गर्छु है त। ल अब नेक्स्ट राइडमा भेटौँला है त गाइज। ल फेरि नजिकैको राइड लाग्यो। ल अगाडि रहेछ मान्छे चाहिँ यही छ यार, यही छ त यार।
हेलो हजुर, म बर्गर हाउसको बाहिर छु। ल उत्तम होइन? उत्तम उत्तम त हजुर।
हो, म आइसकेँ मामा, यार यहाँ चढिसकेँ।
ए ल बस्नु।
ल जाउँ ल। ल यहीँ रोक्नु, स्क्यान दिनु न।
स्क्यान
यो त 100भन्दा तल नजाँदो रहेछ त।
है हालिदिनु, म रिटर्न गरिदिउँला नत्र। क्यास छैन। अर्को राइट ए रहेछ त। ल मलाई फेरि अर्को राइट पनि लागिसक्यो। ल हामी पिक गर्न जाउँ। राइट यता होइन जस्तो लाग्यो मलाई, यो ब्याक साइड हो। हजुर हो
सक्छ।
हजुर, हात्ती सार होइन, नागपोखरी।
अँ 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 बस है दाइ।
ल बस् हजुर हजुर बस्।
झर्छ पक्नु है। भयो भयो।
ल जाउँ। बहिनी कुन साइड रोक्ने तपाईँलाई, मेरिट होटलतिर?
अँ अँ म्यारिड होटेलतिर। यता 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 उत्रे है पक्नु।
हजुर हजुर हजुर, झर्नु झर्नु के ल
म अनलाइन पे गरिदिन्छु ल।
लिनु त
ई सेवा छैन दाइ।
छैन नि इच्छा।
लाइन जान्छ कि
थोरै क्यास पनि राखेर हिँड्नु गर्नु होला कि अबदेखि।
ल एटलिस्ट 100 रुपियाँ हुनुपर्छ अरे, एटलिस्ट 100 रुपियाँ हुनुपर्छ।
यहाँदेखि मागेर दिनु न, हो त नि। ल म चाहिँ अहिले नागपोखरी साइडमा छु, भर्खरै राइड कम्प्लिट भयो मेरो। ओ गङ्गाबुको राइड लाग्यो, म त अब लिन गइरहेको छु। Yes guys, I'm coming. Hello हजुर हजुर, म आइरहेको छु, बस्दै गर्नु ल। हस् हस्, म आउँदैछु ल। त्यो रहेछ जस्तो ल। ल आउनु। अर्जुन तपाईँको नाम के हो? वृषभ हो कि के हो? ल बस।
घुमेर जानुपर्ने भयो यार, कस्तो घुमेर जानुपर्ने भयो क्या।
हजुर। अँ, ऊ त्यो अगाडि रोक्दैन न, ऊ त्यो बोर्ड लागेको। ई सेवा दिनु हजुर।
यसो त छैन यार भाइ,
के छ?
ब्याङ्क एकाउन्ट छ।
हजुर, ब्याङ्कै।
ल ल यो राइड पनि कम्प्लिट भयो। कति बज्यो? 7 बज्यो यार। ल गाइस, मलाई चाहिँ बानेटारको लागि राइड लाग्यो है। कता हो यार, माथि हो कि तल हो? तल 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 हो, तल तल यता रहेछ भाइ, त्यही त देखाइरहेको थियो यतैतिर। तपाईँ हो नि? ल आउनु।
गणेश सँगसँग होइन?
हजुर हजुर, विवेक होइन?
हजुर हो।
ल जाउँ,
यतैतिर रोकिदिनु ल।
यतै हो।
अनलाइन गर्छु।
70 छ है, 70।
हजुर।
ल म अहिले कहाँ छु? गङ्गबु गणेश। हजुर यसमा छैन नि यार, गङ्गबु गणेश थान।
सेवा छैन। आइएमई पेहरू छ, ब्याङ्कबाटै गरिदिन्छु अनलाइन।
हजुर
आइएमई पेहरू छ भने दिनु।
मसँग त यही छ यार, अरू त छैन फेरि। आइएमई पे छ यो। ल अब नेक्स्ट राइडमा भेटौँला है त। ल फेरि मलाई 60को राइड लाग्यो होइन भनेपछि अबि पछाडि रहेछ त यार। मैले चाहिँ फोन गर्न छोडेको छु आजकल यार। आजकल भन्नाले आज दुई चारवटा नम्बरमा फोन गरेको थिइनँ मैले, दुई चारवटा राइडमा। उता त गइरहेको थिएँ, यता रहेछ राइड। त्यो ग्रिन सिटी हस्पिटल हो जस्तो लाग्यो मलाई। अनि म यहीँनिर थिएँ, यहीँनिर आउनुपर्छ त।
देखेन भित्र।
म त थाहै थिएन के बेकरी भन्नुभयो, त्यही त ब्रो बेकरी भन्नुभयो रहेछ।
ब्रो बेकरी।
म त बेकरी खोज्दा खोज्दा हैरान। अनि तपाईँ यसैमा हो काम गर्ने?
हजुर
त्यही त ड्रेसमा कता जान लाग्नुभयो भने म त। यसैको ड्रेस हो यो, युनिफर्म यसैको हो।
हजुर। अँ
यति बेलासम्म बस्नुपर्छ है।
पर्छ, कहिले काहीँ ढिलो चाँडो भइहाल्छ।
रोकिदिने हो।
अँ स्क्यानर दिनु न।
स्क्यानर स्क्यानर
सेवा छैन।
भयो, कहिले नेट चल्दैन। भयो,
आयो।
आयो। ए ए ल ल हस्, thank you.
Thank you.
हस्।
ल यो राइड पनि कम्प्लिट भयो। अब मेरो यो लास्ट राइड हुन्छ क्या हो, सायद 7:52 भइसक्यो। अब मैले चाहिँ म्याक्सिमम् भनेको 8, 8:30 लास्टमा घर जाने बेलामा राइड समातौँ एउटा भनेपछि खाली जानुभन्दा समातौँ भनेपछि कहिले 8:30 बज्छ, नत्र भने 8 बजे पनि 8 बजीसम्म मात्रै हो गर्ने मैले होइन। ल हेरौँ अब म अहिले बस पार्क एरियातिर छु होइन। अब राइड भेट्यो भने ठिकै छ, राइड नभेट्यो भने उता माथि बोराटारतिर हो क्या, राइड नभेट्यो भने पनि म चाहिँ घरतिर लाग्छु होइन। एकैछिन कुर्छु, यसो राइड मिल्यो भने खालि किन जाने हो र होइन, पेट्रोल खर्च पनि निस्किन्छ नि त। त्यही भएर म चाहिँ अब हेरौँ, राइड मिल्यो भने मिल्यो, नत्र भने म पनि निस्किन्छु। राइड भेट्यो भने राइड देखाउँछु होइन, नत्र भने सिधै म आज के कति कमाइ भयो त्यही देखाउँछु है त। ल ल गाइज, म चाहिँ घर नजिक आएँ। राइड कुरेँ मैले, भेटेन क्या, भेटेन, त्यही भएर 8:30 पनि बज्न आँट्यो, त्यही भएर म निस्केँ। ल आज यही हो, के कति कमाइ भएको छ यही छ। अनि के भन्छ अरू चाहिँ यहाँ मेरो अनलाइनमा हालिदिएका छन् है। म चाहिँ अनलाइनमा कति आएको छ हेर्छु है। अनलाइनमा चाहिँ एउटा आइएमई पेमा छ 60 रुपियाँ, अनि 60 रुपियाँ ब्यालेन्स हालिदिएको छ है। अनि अरू चाहिँ यहाँ छ, ल हेर्नु, 100, 200, 300, 400, 500, 660, 700, लगभग लगभग 700, 750 जति त अकाउन्टमै आएको छ है। 750 भनौँ न अकाउन्टमा 750। यही हो आजको काम। धेरै पनि गरेन होला सायद मैले, 7:30 8 बजीतिर आएको थिएँ म। 8 बजे आएर अहिले अनि 11 12 बजे खाना खान आएँ। अनि त्यसपछि पछि 2 बजेबाट राइड गरेको, फेरि 2 बजेबाट राइड गरेपछि मैले भनेपछि 8 3 11, 4 घन्टा अगाडि गरेँ, 2 भनेपछि लगभग 9 घन्टा जति काम गरेँ मैले आज चाहिँ। कहिले धेरै कहिले थोरै भइहाल्छ। अस्ति 8 घन्टा गरेर कत्रो भएको थियो पैसा, आज खासै छैन। 9 घन्टा गरेर टन्नु पैसा भएको थियो नि त अस्ति। ल यही हो आजको फुल डेको कमाइ है। ल कति भएर रहेछ हेरौँ। तेल कति लाग्यो भने चाहिँ 3 लिटर तेल, 3 लिटरभन्दा कमै, 3 लिटरको तपाईँको कति हुन्छ 450, अनि एक्स्ट्रा उता भने 450को कुरा गरौँ, 450को तेल खायो होइन। अनि दिउँसो चाहिँ कसैले भन्नुहुन्छ होला पैसा यसो गरेपछि दिउँसो के खाँदैन र दिउँसो घटाउँदैन भन्छ, त्यो खाजा नास्ताको घटाउँदैन भनी भन्नुहुन्छ होला। त्यो चाहिँ म खाँदिनँ यार है, किनभने म बाहिर त्यति खान रुचाउँदिनँ, त्यही भएर म खाँदिनँ होइन। अनि यसको इनड्राइभको कति छ है भनेपछि इनड्राइभको ट्याक्स कहाँ देखाएको हौ, ल किन नदेखाएको त यार। इनड्राइभको ट्याक्स 134 छ। 134मा पनि मेरो रिटर्न आउनुपर्ने छ, कति देखाइरहेको थियो अहिले देखाएको छैन। लगभग लगभग 40-50 रुपियाँ रिटर्न आउनु छ भनेपछि 134, 100 रुपियाँ जति होला। मैले ज्यादा अफलाइन गरेको छु आज पनि। 10 11 12 13 14 15 16 17 18 19 20 21 21 2 3 4 5 6 7 8 9 10 22, 22.5, अनि उता 7.5, 22.5 23, ठ्याक्कै 3000 भएछ, ठ्याक्कै 3000। उता 7 7.5 7 भनौँ, 7 8 9 नै 17 18 19 20 21 22 23 24 25 26 27 28 29, 29.5, 30, ठ्याक्कै 30 भएछ। 750 रुपियाँ उसमा छ है, यसमा छ 22.5 अनि उसमा छ 7.5, ठ्याक्कै 3000 कमाइ भएछ। 3000मा तपाईँको 100 रुपियाँ यसको ट्याक्स, अनि त्यसपछि 400 500 रुपियाँ भनेपछि 2500 रुपियाँ कमाइ भएछ। ल यही हो गाइज होइन, यस्तै हो भएको रहेछ। 2500 चोखो कमाइ भएको रहेछ जे होस् होइन। अफलाइन राम्रो राम्रो मिलेको थियो नि त, मैले 15वटा अनलाइन गरेको छु भनेपछि बाँकी 4-5 5वटा त अफलाइन गरेको छु मैले। ल जम्मा जम्मै मैले 20-22वटा राइड गरेको थिएँ। त्यही हो, सबैले देखिहाल्नु भयो होला भिडियो सुरुदेखि हेर्नु होला होइन, के कस्तो लाग्छ कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला यार, सपोर्ट गर्नु होला है, सपोर्ट गर्नु होला। ल भोलि फेरि नयाँ भिडियोको साथमा भेटौँला। अहिलेलाई सबैलाई गुड नाइट है त। ल शुभरात्रि।